Brought to you by
Mountain Dew, risk उठा, नाम बना।
हेलो नमस्ते हजुर, यो जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको विशेष कार्यक्रम हाई फाइभ र यो म्युजिकल सोमा यहाँहरूलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूको साथमा हामी उपस्थित हुने गर्छौँ। विशेष गरी फ्राइडे र स्याटरडेको दिन र अरू दिन हामी यहाँहरूसँग 5 to 6 PM यहाँहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ। के के कसो हुन्छ यहाँको डेली लाइफमा घटेका घटनाहरूको विषयमा सोध्ने गर्छौँ, बुझ्ने गर्छौँ, धेरै कुराहरू हामी जोड्ने गर्छौँ भने र आजको फ्राइडे एपिसोडमा हामी विशेष गरेर यहाँहरूलाई थाहा नै छ नेपाली सेलिब्रिटीसँग कुराकानी गर्ने क्रममा र स्याटरडे पनि त्यसै गर्छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ युवा पुस्ताका एक चर्चित गायक मनोज महतो। अझ बढी उहाँको परिचय दिनुपर्दा चितवनका निकै नै डिमान्डेड सिङ्गरको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँले गाउनुभएका थारू गीतहरू चितवनमा प्राय सबै हिट छन् र उहाँ चाहिँ चितवनका कन्सर्टहरूमा निकै नै व्यस्त हुने गर्नुभएको छ र उहाँले गाउनुभएका नेपाली गीतहरू पनि उत्तिकै हिट छ, जस्तै चोली ल्याउँछु, नक्कली रहेछौ जस्ता गीतहरू उहाँका हिट गीतहरू नै हुन्। र आजको कार्यक्रम उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँका स्ट्रगलहरूको बारेमा कुराकानी जोड्नेछौँ, सँगसँगै उहाँको म्युजिकल लाइफको बारेमा कुराहरू गर्नेछौँ। धेरै रमाइला कुराहरू गर्दै आजको कार्यक्रम हामी अगाडि बढाउनेछौँ। अहिले पनि कार्यक्रमको सुरुवातमा हामी राख्न चाहन्छौँ मनोजजीको पछिल्लो पटक चाहिँ रिलिज भएको एउटा नयाँ गीत, जुन गीतले चाहिँ नेपाली साङ्गीतिक वृत्तमा एउटा छुट्टै भाइब्रेसन क्रिएट गर्न सफल भएको छ। हजुर, नाचौँ गाउँ झुमौँ, मनोज महतोको आवाजमा यो गीत यति बेला यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि मनोज महतोजीलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ, रमाइलो कुराकानी पनि गर्नेछौँ। हजुर, यो जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन कार्यक्रम हो हाई फाइभ। मेरो नाम हो सञ्जय चौधरी र हाई फाइभ आउने गर्दछ प्रत्येक दिन 5 to 6 PM मात्र जनता टेलिभिजनमा। र यस कार्यक्रममा हामी फ्राइडे र स्याटरडेको यस विशेष अङ्कमा यहाँहरूलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूको साथमा हामी उपस्थित हुने गर्छौँ र फ्राइडे र स्याटरडे बाहेक अरू दिनहरूमा रेणु र साक्षीको साथमा तपाईँले लाइभ कुराकानी गर्न सक्नुहुन्छ, विभिन्न टपिक्सहरूमा आफ्नो बारेमा आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। र फ्राइडेको आजको यस विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ पछिल्लो समयमा चर्चामा रहनुभएका गायक मनोज महतो। मनोजजीसँग आजको कार्यक्रममा हामी रमाइलो गफगाफ गर्दै अगाडि बढ्नेछौँ। फर्स्ट अफ अल कार्यक्रममा हामी मनोजजीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद सचिन दाई, एकदम ठिक छु।
ओके, साली भेटे गीतबाट चाहिँ चितवन जिल्लामा त्यसरी चर्चामा रहिराख्दाखेरि निरन्तर रूपमा यहाँको स्ट्रगल हामीले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा देखेका छौँ र पछिल्लो समयमा क्लब सङ यहाँले गर्नुभएको छ, आऊ नाचौँ गाउँ झुमौँ, र टेलिभिजनतिर पनि राम्रो रेस्पोन्स हामीले पाइराखेका छौँ। हामीले यहाँबाट पनि प्रिमियर गरिसकेका छौँ, यसको फिडब्याक पाइराखेका छौँ। ओभरअल युट्युब लगायतका सोसियल मिडियाहरूमा पनि यहाँ जमिराख्नु भएको छ। सो कस्तो लागिराखेको छ?
अवश्य पनि मेहनतको फल बल्ल पाइरहेको छु जस्तो अनुभव त भइ नै हाल्छ। जस्तो अब मैले पहिलाको दिनमा 4 वर्ष अगाडि पनि मैले एल्बमहरू गरेको थिएँ। त्यो एल्बमले मलाई एभरेज सिङ्गर अनि न्यू आर्टिस्ट अफ the इयरमा चिनाएकै हो। जसरी अब एभरेज सिङ्गरको रूपमा एवार्ड कालिका एफएमबाट पनि मैले पाएँ त्यो पहिलो एल्बमबाट। दोस्रो एल्बमबाट त्यही एल्बमबाटै फेरि म्युजिक खबर म्युजिक एवार्ड पनि न्यू आर्टिस्ट अफ the इयरको पनि मलाई नोटिस गरायो। फेरि अनि इमेजमा जाने बेलामा चाहिँ त्यो बेला अहिले फिल त अब अवश्य पनि एकदम राम्रो उत्साहित भएको छु।
अहिले चाहिँ कस्तो फिल भइरहेछ?
जस्तो अब 6 डेजमा 366K views plus नै छ। 6 दिनमा यत्रो रेस्पोन्स पाउनु भनेको पक्कै पनि मेरो शुभचिन्तक जनताको हातमा छ, उहाँहरूले गरेको उहाँप्रतिको माया नै हो भन्न चाहन्छु म।
ओके, मेहनतको प्रतिफल पाइराख्नु भएको छ अहिले।
एकदम
योभन्दा अगाडि पनि थुप्रै नेपाली गीतहरू गरिसक्नु भएको छ। थारू गीत त यहाँको चितवन जिल्लामा हुन्छ नि, मनोज महतो भनेपछि हरेक सांस्कृतिक कार्यक्रममा कन्सर्टहरूमा यहाँ चाहिँ हामीले देख्छौँ, जमेको देख्छौँ कन्सर्टहरूमा।
हजुर।
र ओभरअल स्ट्रगलको बारेमा आजको कार्यक्रम पनि हाम्रो कुराकानी भइ नै हाल्छ। र यो गीत यसरी चाहिँ मनोज महतोलाई चाहिँ दर्शक श्रोताले कहिले पनि यो टाइपको डान्सिङ नम्बर लाइक क्लब सङहरूमा चाहिँ नदेखेको बेला एक्कासी चाहिँ यहाँको इन्ट्री चाहिँ यसरी भएको छ।
यो क्लब सङ चाहिँ मैले किन गरेँ भन्दाखेरि मैले पहिला गाएको जो गीतको प्याटर्नहरूभन्दा अलिकति फरक गरौँ। जस्तो अब मैले क्लब सङको स्कोप मैले चितवनमा राम्रोसँग देखेको थिएँ। जस्तै अब तपाईँ त मेरो अग्रज नै हुनुहुन्छ दाइ होइन, तपाईँको प्रोग्राममा पनि मैले एटेन्ड गर्न मौका पाएको थिएँ।
Thank you.
तपाईँसँग मैले आफ्नो प्रोग्राम पनि सेयर गर्न पाएको थिएँ। स्टेज सेयर गर्न पाउँदाखेरि म साह्रै नै खुसी भएको थिएँ। त्यो बेला मैले तपाईँहरूको स्टेज पर्फर्मिङहरू हेरेको थिएँ, लाइभै हेरेको थिएँ। किनकि तपाईँहरूले गाउने बेलामा क्लब सङ पहिला गल्ती मेरो तपाईँले यति मात्रै गाउँदा बाँकी लाइन दर्शक श्रोताहरूले नै गाइरहेको सुनेको थियो, देखेको थियो।
दर्शकको जे माया गर्नुभएको छ दर्शकहरूले।
अनि त्यही भएर मैले किन नगर्ने त क्लब सङ, मेरो जो प्याटर्न अलिक फिल्मी प्लेब्याकिङ भए पनि, फिल्मी टाइपको सुगम सङ्गीत भए पनि क्लब पनि गरौँ न, मैले यदि गर्न सक्छु भने किन नगर्ने, होइन भनेर मैले चाहिँ ट्राई गर्ने कोसिस गरेँ। म्युजिकल ज्यामिङ गराएँ भाइहरूलाई, अनि गर्नुपर्छ यसलाई, अब जसरी पनि अब अलिकति प्याटर्न चेन्ज त गर्नै पर्छ, भर्सटाइल बन्नको लागि त अभियसली पनि हार्डवर्क गर्नै पऱ्यो। अनि धेरै ग्याप, एक वर्ष अगाडि यो गीत यस्तो गीत निकाल्ने भनेर जुन प्लानिङ बनेर हामीले कम्पोजिसन गरिसक्यौँ। गरिसक्दाखेरि चाहिँ राइट टाइम हेरिरहेको थियो, कुरिरहेको थिएँ मैले। जस्तो अब अलिक यस्तो किसिमको गीतहरू नआइरहेको अवस्थामा चाहिँ बजारमा मार्केटमा फाल्यो भने अहिलेको टिनेजरहरूले मन पराउँछन् कि हिसाबले न्यु इयर नै टार्गेट गरेको थिएँ। तर विविध कारणवश अलिकति न्यु इयरमै रिलिज गर्न नसक्दा पनि केही 2-4 दिन पछि चाहिँ रिलिज गर्ने प्लान गरेर अनि यो गरियो। अहिले फिडब्याक एकदम राम्रो आएको छ। म दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके, यहाँलाई पनि बधाई छ। र फ्ल्यासब्याकतिर जाउँ है।
हुन्छ सर।
थारू गीतहरू चाहिँ यहाँका हिट छन्, स्पेसली चितवनको भाषा जुन छ अरूभन्दा डिफ्रेन्ट छ, फरक छ।
हो
र साली भेटे, चितवनकी हलैकी हलैकी माडीकी है लगायतका अरू थुप्रै गीत, होरतुई जस्ता गीतहरू चाहिँ अब यहाँले चाहिँ चितवनमा त्यो टाइपको गीतहरू निकाल्ने बित्तिकै हिट हुने एउटा टाइपको एउटा ट्रेन्ड नै थियो, सबैले चाहिँ रुचाउने एउटा कन्ट्रिब्युसन पनि थियो। र त्यो ठाउँमा एउटा लाइक अलरेडी स्टार बनिसक्नु भएको तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ स्ट्रगल गर्न चाहिँ कतिको गाह्रो भयो?
गाह्रो त छ, गाह्रो त भयो नै होइन। जसरी अब म एउटा कल्चरल सिङ्गरको रूपमा पहिला इस्टाब्लिस भएको थिएँ। जस्तो अब मेरो म्युजिकल बेस चाहिँ नै चौधरी गीतबाटै भएको हो, जुन पहिला सजनी सजनी निकाल्ने बेलामा धेरै रुचाएर धेरै माया पाएको थिएँ मैले। अब जिम्मेवारी थप्यो, माया पाएँ भने म गमक्क परेर फुलेर बस्ने मान्छे पनि भएन, परेन। अनि त्यसपछि अब यो जिम्मेवारी ममा थपिसकेपछि मैले के गर्ने त, अब नेक्स्ट मेरो न्यू फ्लेभरको टेस्ट के दिने? मलाई जब यतिको माया पाइसकेपछि मैले उहाँहरूको लागि त्यो मायालाई यथावत राख्नको लागि मैले गर्ने के त? फेरि अनि म्युजिकल सोचले नै फेरि थारू नै गरेँ मैले। होर तुई सल, त्यो पनि एकदम भ्याङ्गन एकदम राम्रो भयो। हरेक बिहेमा पार्टीहरूमा, थारूको कुनै पनि हरेक पार्टीहरूमा, थारू समुदायको पार्टीहरूमा यो गीत नबजेको कुनै स्पिकरमै हुँदैन थियो, जहाँसम्म मैले देखेको, जहाँसम्म मैले बुझेको छु है। अनि धेरै रमायो, धेरै जे होस् माया पाएँ। त्यसपछि गर्दै गर्दै जाँदाखेरि उहाँहरूले नै मलाई भन्नुभयो, मनोज तिम्रो भोकल एकदम राम्रो छ, नेपाली ट्राई गर न। अनि त्यसपछि अरे हो र, मलाई त नेपाली म्युजिक फिल्डमा चाहिँ कम्पिटिसन एकदम टफ छ, किनकि राम्रो धुरन्धर सिङ्गरहरू पनि छन्, धेरै स्टार सिङ्गरहरू पनि छन् होइन। उहाँहरूकै गीत सुनेर मैले सिक्ने गर्ने गरेर आउँछु।
ओके मनोज, स्ट्रगलतिर डेफिनेटली हामी आउने नै छौँ।
हजुर,
यहाँले गाउनुभएका केही थारू गीतहरू सुनाइदिनुहोस्, जस्तै
म होर तुई गाउँछु है त।
हुन्छ, त्यसपछि साली भेटे पनि
ल होर तुई गाउँछु फेरि। हस्, अनि म त दङ्ग पर्लस पनि गाउनै बाँकी छ।
हुन्छ, बिस्तारै प्लिज।
ल होर तुई सलवा सरिया समार के मुयल सु एब तोरा जिंदगी समार के, सिनुर चुरी ले ले ओढ़नी कजरा ले ले, तुई रहसे अपन डोली साजोले, होर तुई सलवा सरिया समार के हो, सरिया समार के। हजुर यस्तो थियो। धन्यवाद।
ओके, अब साली भेटे पनि सुनाइदिनुहोस् न।
साले भेटे अलिकति फरक गर्ने कोसिसमा त्यसपछि अनि समसामयिक विषयवस्तुलाई लिएर बनाएको थिएँ मैले त्यो गीत चाहिँ।
ओके,
साली भेटे साली भेटे ससुर घर जाई, ससुर बाबा गहनु खिसियाई, साली भेटे खातिर मुई हो, साली भेटे खातिर मै भौजी पुगाउ जाई साली मोरा हाय हाय जिस्काउने टाइपको छ।
ओके
साली मोरा मन परल ससुर खिसियाई यस्तो थियो।
ओके, चितवनको थारू भाषामा चाहिँ यहाँले चाहिँ यो गीत गर्नुभयो, एकदमै हिट पनि रह्यो, स्टिल हिट छ।
हजुर हजुर,
यहाँले कन्सर्टहरूमा चाहिँ मनोज महतोको कन्सर्टमा यो गीत चाहिँ हेर्न पाइन्छ, नगाइएको दिन हुँदैन, त्यस्तो टाइपको हुन्छ है।
सुन्न पाइन्छ एकदम। हजुर, यो त गाएन भने त कुन गीत सुनाऊ भन्दाखेरि पनि साली भेटे भन्ने कुराहरू गर्नुहुन्छ अहिले चाहिँ। अनि पछिल्लो चरणमा फेरि मेरो सौभाग्य भन्नुपर्छ, मैले कम्पोजिसन गरेँ जानी नजानी, र त्यो गीत चाहिँ डुएट के अरे दुईजनाले गाउने जुन सङ्ग बनाएको थिएँ मुई त दङ्ग पर्लसु, पछिल्लो चरणमा थारू बेसलाई सङ्गीतलाई पनि माया गर्दै अगाडि बढ्नुपर्ने हिसाबले मैले चाहिँ त्यो गरेको थिएँ। त्यो गीत पनि अहिले साली भेटेलाई छुन छुन र त्यति नै चर्चामा छ त्यो गीत पनि।
ओके, यो पछिल्लो जुन गीत गाउनुभयो नि यहाँले साली भेटे, यसको अर्थ भनिदिनुहोस् न, के भन्न खोजिराखेको छ यसले?
हजुर, साली भेटे चाहिँ यस्तो अब एउटा मेरो दाईको, सपोज म तपाईँहरूलाई सबैलाई बुझ्ने गरेँ, दाईको मिसेस मेरो भाउजू र भाउजूको पनि एउटा राम्री बहिनी साली। अब आँखा लबी मन पापे होइन, देखेपछि मनपर्छ एउटा विषयवस्तु मात्रै गीतको लागि। अनि मन पर्यो, मन परिसकेपछि अब सालीलाई त मन पर्यो, अब एउटै घरमा दुईवटा छोरी कसरी दिने भनेर एउटा ससुरा चाहिँ रिसाउनुहुन्छ क्या। अनि सालीलाई भेट्नको लागि एउटा बहाना भाउजू उहाँको दिदीलाई चाहिँ लिएर माइत गयो भने त कमसेकम त्यो बहानामा त सालीलाई देख्न पाइन्छ, भेट्न पाइन्छ भन्ने हिसाबले यो विषयवस्तुमा चाहिँ बनाएको थियो साली भेटे सिचुएसनमा।
ओके, त्यो सिचुएसनमा चाहिँ त्यस्तो टाइपको साह्रै गीत, साह्रै राम्रो गीत पनि बनेको छ।
हजुर हजुर, धन्यवाद।
र चितवन जिल्लातिर इभन चितवनमा जति पनि बसिराख्नु भएको छ, थारू भाषालाई माया गर्नुहुने, बुझ्नुहुने अरूहरूले पनि माया गरेको चाहिँ देखिन्छ। हजुर, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ every day 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी र आजको यस प्रस्तुतिमा हामीले निम्त्याएका छौँ पछिल्लो समय युवा पुस्तामा चर्चामा रहन सफल भएका गायक मनोज महतो। मनोजजीको बारेमा, मनोज महतोले कसरी नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्रगल गर्नुभयो त यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कहिले प्रवास, कहिले नेपाल, कहिले चितवन, कहिले काठमाडौँ, सबै ठाउँहरूमा उहाँले चाहिँ जुन किसिमले चाहिँ आफू साङ्गीतिक क्षेत्रमा लाग्नको लागि जसरी चाहिँ बारम्बार प्रवास जानुभयो त्यो विषय पनि हामी जोड्नेछौँ। जुन स्टोरी चाहिँ यहाँलाई सुन्दाखेरि चाहिँ निकै नै एउटा मनोज महतोप्रतिको एउटा सिम्प्याथी भनौँ न, मनोज महतोले नेपाली साङ्गीतिक क्षेत्रमा गर्नुभएको एउटा स्ट्रगलको बारेमा बुझ्दाखेरि तपाईँलाई एउटा छुट्टै किसिमको अनुभव पनि हुनसक्छ। यति बेला यहाँहरूमा आज हामी प्रस्तुत गर्न चाहन्छौँ अर्को एउटा म्युजिक भिडियो चर्चित गायिका प्रार्थना शाक्यको आवाजमा ए हावा। यसपछि हामी मनोज महतोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। हजुर, हाई फाइभ हेरिराख्नु भएको छ, आउने गर्दछ प्रत्येक दिन 5 to 6 PM मात्र जनता टेलिभिजनमा। र मेरो नाम हो सञ्जय चौधरी र फ्राइडे र स्याटरडेको यस विशेष अङ्कमा, विशेष यस अर्थमा कि यहाँहरूलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूको साथमा हामी उपस्थित हुने गर्छौँ। र भर्खरै मात्र मैले प्रस्तुत गरेँ ए हावा बाई प्रार्थना शाक्य, जसमा लिरिक्स रहेको थियो सरिता तुलाधरको, सङ्गीत हरि लम्सालको र म्युजिक भिडियोलाई डिरेक्सन गर्नुभएको थियो युवराज वाइबाले। निकै नै राम्रो म्युजिक भिडियो बनेको छ। प्रार्थना शाक्यलाई धेरै धेरै बधाई छ। आज हामीसँग हुनुहुन्छ युवा पुस्तामा पछिल्लो समयमा एउटा राम्रो पपुलारिटी गेन गर्न सफल भएका गायक मनोज महतो। उहाँसँग कुराकानी गरिराखेका छौँ। उहाँको स्ट्रगलको कुराहरू चाहिँ जोड्नेछौँ भनेर मैले चाहिँ यहाँलाई चाहिँ भनेको थिएँ। बेग्लै छ उहाँको स्ट्रगलको कथा। त्यसो त सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ जिन्दगीमा, आफ्नो आफ्नो भोगाइ हुन्छ जिन्दगीको अप्स एन्ड डाउनमा सबैले आफ्नो हिसाबले चाहिँ धेरै कुराहरू सँगाल्ने गरेका हुन्छौँ, हामी भोग्ने गरेका हुन्छौँ। मनोज महतोजी हुनुहुन्छ आज हामीसँग, उहाँसँग कुराकानी गर्छौँ। मनोजजी,
हजुर
अघि नै हामी थियौँ एउटा थारू गीतको तपाईँले जुन गर्ने सिलसिलापछि जसरी चाहिँ तपाईँको साथीहरूले सबैले शुभचिन्तकहरूले अब मनोज महतोले चाहिँ नेपाली गीत गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्रगल गर्दाखेरि एउटा आफ्नो इमेज बनाउँदाखेरि हुन्छ भनेर भनिराख्दाको अवस्थामा त्यसपछिको सिचुएसन कस्तो रह्यो?
हजुर हजुर, उहाँहरूले मलाई त्यो भन्नु भनेको म प्रतिको माया नै हो अवश्य पनि। त्यो कुरालाई मैले आत्मसात गरेर जब म एल्बम गर्छु भनेर काठमाडौँ आएँ, खास म चाहिँ प्लेब्याकिङको, म फिल्मको गीतहरू गाउन एकदम रुचाउने मान्छे, जति पनि फिल्मको गीतहरू आउँछन् म प्रायः सुनेको हुन्छु कि।
अनि ओहो, अनि मैले त्यही गीतहरू साथीभाइहरूलाई सुनाउँदाखेरि साथीभाइहरूले चाहिँ अरे यार मनोज कस्तो राम्रो गाउँछ तिमीले भनेर यस्तो इन्करेज गरेर मलाई जस हौसला दिने गर्थ्यो। अनि त्यही सिलसिलामा म काठमाडौँ त आउने, एल्बम त गर्ने, नेपाली म्युजिक फिल्म के अरे इन्डस्ट्रीमा त छिर्ने कसरी, अब करोडौँको लगानी गरे हुन्छ प्रड्युसरहरू, अब त्यति नै जिम्मेवारी कम्पोजरकोमा परेको हुन्छ। एक त हामी स्ट्रगल, अब एज अ कम्पोजरले पनि यो भाइ ठिक छ, यो भाइको भोकल हालौँ न, प्रड्युसरले चाहिँ रिस्क लिनै चाहन्न।
हजुर।
अब किनकि आफ्नो आइडेन्टिटी के हो त देखाउनका लागि जनता समक्ष नोटिस हुनका लागि मैले निकाल्नुपर्ने हुन्छ, गीतै गर्नुपर्ने भयो, एल्बमै गर्नुपर्ने भयो। र अनि थारू गीतहरू गरिसकेपछि नेपाली गीत म्युजिक फिल्ममा छिर्नका लागि मसँग आर्थिकको अभाव थियो। त्यसपछि म चाहिँ प्रवास जान्छु भनेर म दुबई पनि गएको थिएँ। दुबई गएँ, बसेँ केही महिना, 6-8 महिना जति, 10 महिना जति बसेर म फेरि रिटर्न भएँ नेपाल। नेपालमा केही फाइनेन्सियली प्रब्लमहरू अलिकति उठेको थियो, अलिकति राम्रो बनेको, जस मैले एल्बमको लागि यति पैसाले चाहिँ पुग्छ है भन्ने हिसाबले चाहिँ म फेरि नेपाल आएर म्युजिक गर्छु भनेर अनि नेपाली एल्बम गर्न सुरु गरेँ। सुरु गरिसकेपछि जस राम्रो रेस्पोन्स त आयो, तर पनि जुन मेरो एउटा सपना थियो प्लेब्याकिङमा गर्नको लागि त्यो अपर्च्युनिटी चाहिँ मैले झ्याम्मै एकदम प्रमोसनल सङहरू चाहिँ पाइसकेको चाहिँ छैन। स्ट्रगल चाहिँ यसरी नै गरिरहेको छु। अनि फेरि प्रवासमा दुःख गरेर ल्याएको पैसाले गीत सङ्गीतमा इन्भेस्ट गर्दा आशा धेरै बोकेर इन्भेस्ट गरे हुन्छ, अनि भनेको जस्तो रेस्पोन्स नआउँदा अझै म डिजर्भ गरेको छैन कि स्ट्रगल अझै गर्नुपर्छ, मैले सिक्न अझै पर्छ भनेर मैले चाहिँ ग्याप राखेँ। त्यो बेलामा त गरेँ, ग्याप राखेँ, ग्याप राखिसक्दाखेरि चाहिँ धेरै ग्याप राखेँ, के गर्ने त नयाँ भन्दै सोचमा यता सर सङ्गत साथीभाइ, अब सङ्गीत भनेको त मलाई यस्तो लाग्न थाल्यो कि औपचारिक ढङ्गले क्लासमा गएर हार्मोनियम बजाएर सारेगामा पदनिसा गरेर मात्रै पनि हुँदैन जस्तो लाग्यो मलाई। सङ्गतले नै सिकाउँदो रहेछ सङ्गीत भन्ने जस्तो कुरा, भावना नै हो एउटा फिल, यसलाई चाहिँ फिल गरेर गाउने कसरी भन्ने कुरो चाहिँ साथीभाइहरूबाट चाहिँ सिक्दै गएँ। जति पनि मेरो अहिले दिनचर्या अब रुमदेखि स्टुडियो, स्टुडियोदेखि म्युजिकल सर्कलको साथीभाइहरूसँग मात्रै उठक बैठक भइरहेको अवस्थाले गर्दा अलिकति प्रोग्रेस भएको छ। अझै राम्रो गर्ने कोसिसमा छु, अझै धेरै राम्रो बनाउने छु र गर्नेछु पनि, यसरी गरिरहेको छु सर। अब यस्तै त हो नि दाइ,
हामीले चाहिँ सुनेका थियौँ तपाईँ गीत सङ्गीतकै लागि चाहिँ विदेशिनु भएको हो भनेर, यथार्थ हो?
हो दाइ, यथार्थ हो दाइ हो। किनकि अब मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति राम्रो थिएन पहिला। अब जोइन्ट फ्यामिलीमा हुर्केको छोरो, हजुरबाको पनि जेठो छोराको पनि कान्छो छोरा म। अब जेठो छोरा भन्ने बित्तिकै जिम्मेवारी कति थपिन्छ भन्ने कुरा, कतिको हुन्छ भन्ने कुरा त जेठोबाट जो छ उहाँलाई नै थाहा छ। अनि जोइन्ट फ्यामिलीमा बस्दाखेरि त्यति आर्थिक खेती किसानीबाट फ्यामिली बिरामी पर्दाखेरि पनि त्यसैको भरले चल्नु पर्थ्यो होइन। अहिले चाहिँ पहिलाको जमाना र अहिलेको जमानामा चेन्ज त भएको छ नै। त्यो हिसाबले गर्दाखेरि अब मैले गर्ने के त, मलाई म्युजिकमा गर्नु छ, घरमा अब घरको कट्ठो बेच्ने कुरा नै आउँदैन। अब म क्यापेबल छु, म यार कमाएर गर्न सक्छु भने किन 1-2 वर्ष ग्याप नराख्ने, 1-2 वर्षले स्ट्रगल गरौँ न त होइन। त्यो भएर चाहिँ म प्रवास गएको थिएँ।
ओके, प्रवासबाट चाहिँ फेरि नेपाल फर्किसकेको अवस्थामा गीतहरू गर्नुभयो, पुग्ने रहेछ?
हजुर
I mean हुन्छ नि, यहाँ त जति खन्याए पनि सकिने टाइपको कुराहरू पनि हामीले सुन्छौँ, देखेका छौँ, भोगेका छौँ।
हजुर, एकदम यो समाज परिवर्तन भनेको आफैबाटै हुनुपर्छ एउटा कुरा त होइन। जस्तो अब यो एउटा सागर जस्तै हो, अब आफूलाई हो म
किनकि प्रमोसनको सिलसिलामा एउटा छुट्टै किसिमको स्ट्रगल पनि छ।
छ। जस्तो अब गीत गाएर गीत सिलेक्सन गरेर गाएर स्टुडियोमा रेकर्ड गरिसकेपछि मिक्सिङ मास्टरिङ फाइनल अडियो बनिसकेपछि यतिले मात्र गीत पूर्ण हुँदैन। त्यसपछि त्यो अडियोको काउन्टको लागि भिडियो बन्नु पर्यो, भिडियोमा पैसा इन्भेस्ट हुनुपर्छ। अनि त्यो भिडियोमा गरिसकेपछि अनि प्रमोसनमा पनि खर्च हुन्छ, त्यो पनि म्यानेज गर्नु पर्यो। अहिलेसम्म त मैले यस्तो अनुमान गरेको छु कि अहिले मैले बुझेको मार्केटमा बुझ्दै जाँदाखेरि मैले पनि त्यही बुझाइ अनुसारले मैले मेन्टालिटी बनाएँ। एउटा भिडियो गर्छु सोलो ट्र्याकबाट होइन, एल्बमको नाम अहिले राख्दिनँ, श्रोताहरूको के अरे दर्शकवृन्दको माया अनुसारले मैले यो एल्बमको नाम चाहिँ राख्छु भन्ने हिसाबले अहिले मैले एल्बमको नाम राखेको छैन, सोलो ट्र्याक फालेको छु। र त्यसको बजेट चाहिँ मैले नर्मली पनि प्रमोसनदेखि लिएर एउटा म्युजिक भिडियो राम्रो स्तरीय म्युजिक भिडियो बनाउनको लागि प्रमोसन प्लस गरेर मैले 5-6 लाख रुपियाँ चाहिँ मैले माइन्डमा राखिसकेको थिएँ। यति खर्च गरेपछि दर्शक श्रोताहरूमासम्म हेर्दाखेरि पनि राम्रो एकदम स्ट्यान्डर्ड भिडियो बनाउन सकिन्छ, जुन प्लानिङ गर्यो त्यही प्लानिङमा बसेको थिएँ र गरेको थिएँ।
ओके ओके, 5-6 लाख चाहिँ एउटा गीतमा चाहिँ खर्च गरिसकेपछि ल चल्यो भने त प्रोग्रामहरूमा बिजी भइन्छ है, किनभने जति पनि कलाकारहरू बिजी हुनुहुन्छ उहाँहरूको केही गीतहरू चलिसक्दाको अवस्थामा उहाँहरूले चाहिँ कन्सर्टहरूमा विदेशको प्रोग्रामहरूमा पनि व्यस्त हुँदाखेरि धेरै नै एउटा आय आर्जन गरेको, एउटा इन्कमको सोर्सेसहरू चाहिँ बनेको र धेरै नै चाहिँ सम्पन्न भएको पनि हामीले देखेका छौँ।
हजुर हजुर हजुर,
नचलेको खण्डमा त त्यो उठाउन त गाह्रो हुन्छ नि।
गाह्रो छ सर। अब के अरे सर भने हजुरलाई, हुन त तपाईँ मेरो दाइ नै हुनुहुन्छ, दाइ नै भन्दा पनि राम्रो हुन्छ। अब म तपाईँलाई दाइ नै भनेर सम्बोधन गरेर बोल्छु। यस्तो के भन्दाखेरि अब बिजनेस हो, बिजनेस जस्तै त आफ्नो करियरको लागि, आफ्नो पहिचानको लागि इन्भेस्ट गरेर प्रतिफल के अरे प्लसै पाउनु, प्लसै हुनुपर्छ भन्ने छैन, मलाई त्यस्तो लाग्दैन। सङ्घर्ष जब जब च्यालेन्ज हुँदैन भने त्यो सङ्घर्ष नै के सङ्घर्ष।
ओके ओके, यो गीतपछि चाहिँ मनोज महतोको चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा अगाडिको बाटो के हुन सक्छ?
अब त्यो त मैले कसरी भन्नु, म आफ्नो तर्फबाट चाहिँ एकदम कोसिस चाहिँ गर्ने हुन्छु। अबको दिनमा फेरि अर्को नयाँ रेकर्डिङ त मैले अस्ति मात्रै सकाएँ होइन, सकाएँ भिडियो गर्ने बित्तिकै म 1.5-2 महिनापछि फेरि नयाँ भिडियो मार्केटमा श्रोताहरूको माझ लिएर आउनेछु चाँडै नै। अब किनकि मैले 4 वर्ष जति ग्याप गरेर लिएर आउँदाखेरि मेरो शुभचिन्तक मनोज महतो कहाँ गयो, हराएछ यार, केही गर्न सकेन, खै के गर्यो, कहाँ छ सोचिरहेको थियो होला होइन। तर कम्पिटिसन एकदम टफ भएको कारणले गर्दा म ब्याक सरेको चाहिँ अलिकति ग्याप चाहिँ राखेको, तर म्युजिकमै सिकेर गरिरहेको थिएँ होइन, म्युजिक सिकिरहेको थिएँ।
ओके ओके मनोजजी, यहाँको स्ट्रगलको कुराहरू हुन्छ नि जोड्ने नै छौँ हामी।
अनि हजुर
हजुर, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ।
हुन्छ,
कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ एभ्रिडे 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी र यति बेला भने ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ र पुनः कुराकानी गर्नेछौँ, कुराकानी जोड्नेछौँ आजका गायक मनोज महतोको साथमा।
विगतको वास्तविकता, अझै बाँकी छन् छुवाछुतका बाछिटा।
बाहुन कि स्वास्नी हुन् पाए के खोज्छेस् त?
पैसाले पातेका होला छिनीहरू। छि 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 छि, मेरो पानी नै छोइदियो भने।
हरेक शनिबार राति 8:45 बजे वरिष्ठ निर्देशक बद्री अधिकारीद्वारा निर्देशित वरिष्ठ साहित्यकार मोदनाथ प्रश्रितको महाकाव्यमा आधारित टेलिश्रृङ्खला मात्र जनता टेलिभिजनमा।
हजुर, हाई फाइभ हेरिराख्नु भएको छ जनता टेलिभिजनमा, आउने गर्दछ एभ्रिडे 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी र फ्राइडे र स्याटरडेको सेलिब्रिटी स्पेसल सो रहने गर्छ र फ्राइडे र स्याटरडेमा हामी यहाँहरूलाई मनपर्ने सेलिब्रिटीहरूसँग कुराकानी गर्ने गर्छौँ र बाँकी दिनमा यहाँहरूसँग लाइभ चिटच्याट रमाइलो कुराकानी हुने गर्छ। कहिलेकाहीँ म पनि उपस्थित हुने गर्छु उक्त चिटच्याटमा र हामीसँग रहनुहुनेछ सधैँ झैँ साक्षी र रेणु। र आज हामीसँग हुनुहुन्छ मनोज महतो। मनोजजीको साङ्गीतिक यात्राको बारेमा यहाँहरूलाई जानकारी दिइराखेका छौँ। हालसालै मात्र मनोजजीले नयाँ गीत, नयाँ म्युजिक भिडियो रिलिज गर्नुभएको छ, नाचौँ गाउन झुमाउन मस्ती गरौँ यस्तै टाइपको गीत रहेको छ। राम्रो रेस्पोन्स आइराखेको छ गीतमा र उहाँको ओभरअल स्ट्रगलको बारेमा नै जोडिराखेको धेरै इन्ट्रेस्टिङ कुराहरू छ, जोड्नेछौँ। मनोजजी, यहाँले जुन जस्तै प्लेब्याक सिङ्गरको रूपमा चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस गर्नको लागि या भनौँ फिल्ममा गीत गाउनको लागि चितवनबाट काठमाडौँ आउनुभयो है, धेरै सङ्गीतकारहरूको डमी सिङ्गर पनि बन्नुभयो, धेरै फिल्ममा डमी पनि गाउनुभयो भनेर सुनेको थिएँ।
हजुर हजुर,
के हो कुरा, खास कुरा?
एकदम एकदम यो पक्का पनि हो, यो एकदम सही कुरा हो। जस्तो अब मैले भनिहालेँ, प्रड्युसरहरूले करोडौँको लगानी लगाउँदाखेरि नयाँ सिङ्गरको लाई झट्टै विश्वास गर्न गाह्रो, तर राम्रो गाउँदा गाउँदै पनि डमी यसरी गाइयो होइन, जस्तो ल भाइ आउनु पऱ्यो, तिम्रो भोकल यसमा हाल्नु पऱ्यो, अनि चेक गर्ने एक्सपेरिमेन्ट गरे जस्तै भयो होइन, त्यहाँ गएर गाइयो, अनि आफू पनि दङ्ग परेर ल भोकल ओके छ भनेर आफू चाहिँ घरतिर गयो होइन, फेरि क्लास गयो अनि गिटारहरू बजायो, अनि दङ्ग परेर वाह यो गीत त अब आउने भयो, मैले फलाने फिल्ममा गाएँ भन्ने एउटा जुन इच्छाभित्रदेखिको एकदम खुसी आफैमा सेलिब्रेसन गर्दै म्युजिकमा फेरि केही नयाँ गरौँ भनेर जोस जाँगर अझै मेहनत गरौँ भनेर पुरा हार्मोनियम चलाउने, गिटार यसो मेजर माइनर कर्डहरू खोजेर बस्ने होइन, जोस आउने। लास्टमा फिल्ममा त आउने बेलामा त ल मेरो भोकल त छैन त, चलेको जस्तो अहिले नेपालको स्टारडम सिङ्गरहरू, वान अफ the star सिङ्गरहरूको भोकल छ, अनि अब कसरी भन्ने, के भन्ने हो। यसरी पनि जस्तो अब त्यो बेलामा सायद उहाँले रेकर्डिङमा टाइम दिन नसकेर सायद सुटिङ रोकिरहेको अवस्था पनि थियो। त्यो बेलामा पनि मैले आफ्नो भोकल आवाज दिएर सुटिङ कम्प्लिट गराएर उहाँहरू सुटिङ टोली चाहिँ फर्किनु भयो। त्यसपछि जुन निर्माताहरू प्रड्युसरहरूले आएर चाहिँ यो भाइको भएन भनेर सङ्गीतकारज्यूलाई प्रेसर दिनुभएको होला सायद, त्यही भएर चेन्ज गऱ्यो होला। यस्तो यस्तो किसिमको मैले दुई चारचोटि चपेटाहरू खेप्नु पऱ्यो। त्यसपछि एकदम आफूलाई चाहिँ कस्तो यो फिल्ड नै यस्तै हो, अब आफूले नगरेसम्म, आफूले आफ्नो अफिसियल भिडियो क्लिक नभएसम्म मान्छेहरूले मलाई विश्वास गर्न गाह्रो छ भन्ने हिसाबले म स्ट्रगल गरि नै रहेँ।
ओके, फाइनली चाहिँ फिल्ममा हुन्थेन तर केही फिल्महरूमा चाहिँ गाउनु भएको छ।
केही फिल्ममा गएको छु र कोही फिल्ममा चाहिँ हटेको पनि छ। मेरो अहिले मैले गएको फिल्महरूमा चाहिँ चलचित्र मिसकल बनिसकेको छैन, बन्ने क्रममा छ। त्यसले गर्दाखेरि त्यसमा मेरो दुईवटा गीत गाउने मौका पाएको छु मैले। मिलना माथि दिदीको डुएट सङसँगको डुएट सङ गाउन पाएको छु। अनि दुईवटा अर्को एउटा दुइटै डुएट सङ हो, एउटा नयाँ गायिकाजी हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ किनकि 3 वर्ष अगाडि गाएको गीत है, सम्झिन झट्टै अहिले गाह्रो छ। अहिले चाहिँ अब हेरौँ अब के हुन्छ, गर्दै गइरहेको छु, नोटिस भइरहेको छ भाइ तिम्रो स्वर राम्रो छ, अहिलेको चलेका सङ्गीतकारज्यूहरूले पनि भन्नुहुन्छ, सान्त्वना हौसला इन्करेज मलाई गरिरहनु भएको छ। अलिकति मेहनत अझै गर्नु पऱ्यो। अभियसली पनि मैले मेहनत त गरि नै रहेको छु, सायद मेरो मेहनतले अझै प्लेब्याकिङ गर्न पुगेको छैन कि जस्तो लागेर दिनरात म म्युजिकसँगै नै बसिरहेको हुन्छु, सिकिरहेको हुन्छु।
ओके, तपाईँलाई लाग्छ है
लाग्छ।
तपाईँको आवाज चाहिँ प्ले ब्याकमा चाहिँ सुहाउँछ?
सुहाउँछ, अभियसली पनि सुहाउँछ, किनकि मैले म एउटा राम्रो सिङ्गर, म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सुनाउँछु म उहाँहरूलाई।
हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने कुनै एउटा गीत।
जस्तो म एउटा राम्रो गायक मात्रै नभइकन म राम्रो श्रोता हुँ। यो गायकको स्वर यस्तो छ है, यो गायकको स्वर यस्तो छ भनेर राम्रो नराम्रो छुट्याउन सक्ने क्यापेसिटी त हामी पनि छ। अलिकति केही न थोर बहुत त सिकिरहेको छौँ, म्युजिकली नलेज बढिरहेको छ। त्यसको कारण त्यो हिसाबले गर्दाखेरि मैले आफूले आफूलाई चाहिँ प्लेब्याकमा म डिजर्भ गर्छु भन्ने जस्तो लाग्छ।
ओके, एउटा कुनै गीत सुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने।
मैले चाहिँ अब भन्छु आज सुनाउनु चाहेँ, जसलाई मैले थारू कभरमा पनि गरेको थिएँ, तर थारू त गाउँदिनँ, अहिले नेपाली नै गाउँछु। सुगम दाई र अन्जु दिदीको होला आवाजमा रहेको छ जुन म यस्तो गीत गाउँछु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
ओके, यसैलाई थारू भाषामा गाइदिनुहोस् न।
कहबसु आज मनवा का बतवा सुनबही की तुई, जन्म जन्म मोरे सँगे रहबही जाउँ तुई।
वाह, ग्रेट। र यो गीतको अब थारू भाषामा रेकर्डिङ गर्दाखेरिको एउटा पर्मिसन लिने बेलाको पनि एउटा रमाइलो स्टोरी छ भनेर मैले चाहिँ सुनेको छु है। अर्जुन पोखरेलजीले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि, ल यो गीत चाहिँ अब थारूमा तपाईँ गाउनुहोस् भनेर भन्दाखेरि चाहिँ लाइक उहाँले चाहिँ के देख्नुभयो या बुझ्नुभयो, कसरी पर्मिसन पाउनुभयो?
होइन, यस्तो मैले चाहिँ के अरे म स्टुडियोमा रेकर्डिङ गरिरहने क्रममा दाइले पनि स्टुडियोमा उहाँको पनि काम म्याक्सिमम् म्युजिसियन स्टुडियोमा गरिरहनुहुन्छ। मैले पनि recording studio musician recording studio नै रोजेको छु। मैले गरिरहने क्रममा चाहिँ उहाँ आउनुभयो अनि मेरो भोकल सुन्नुभएछ उहाँले, अनि मार्केटमा पनि राम्रो गाउँदो रहेछ भाइले भनेर चाहिँ मलाई इन्करेज गर्नुभयो। अनि दाइ मैले पनि अब फिल्ममा त अहिले एकैचोटि झट्टै कसैले पनि विश्वास गर्दैन, हजुरको एउटा गीत एकदम मलाई मनपर्छ, भन्छु आज मनको कुरालाई कभर गरौँ भन्दाखेरि कभर नेपाली गीतमा नेपाली कभर गरेर त किन गर्नु भने, होइन दाइ म चाहिँ हाम्रो चौधरी कास्टमा गर्छु, म थारू भाषाबाट गर्छु म भन्दाखेरि कस्तो हुन्छ त उहाँले ल गर न त भनेर पर्मिसन दिनुभयो। अनि मसँग ट्र्याक चाहिँ स्टुडियोमै ब्याकअप थियो, अनि तल मगाइदिनु भयो, रेकर्डिङ स्टुडियोमा। अनि गाएँ, ल राम्रोसँग अल the best भनेर जानुभयो। अनि गाइवरी गाइसकेको थियो, भोकल ओके भइसकेको थियो, हाम्रो साजनजीले रेकर्डिङ गर्नुभएको हो, मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ। अनि रेकर्डिङ गरिसक्दाखेरि मिक्सिङ नहुन्जेलसम्म सुनाउनु भएन, मिक्सिङ भइसकेपछि सुनाइदिनु भएछ, म थिएन। अनि अरे धेरै राम्रो गाएछ भनेर कमेन्ट गर्नुभयो अरे। अनि त्यसमा मलाई भेटेर ल अनि मलाई स्याबास भाइ धेरै राम्रो गाएको रहेछौ, खुसी छ, ल म तिमीलाई सम्झिन्छु भन्ने कुरा गर्नुभएको छ। उहाँसँगको सहकार्य मैले एल्बममा पनि कम्पोजिसन लिएको छु एउटा, त्यो गीत रेकर्डिङ भइसकेको छ। अब त्यो चाँडै नै भिडियो गरेर फेरि हजुरहरूको माझमा लिएर आउने नै छु म।
हजुर, जनताद्वारा जनताका लागि प्रसारित यो हो जनता टेलिभिजन। यति बेला तपाईँ हेरिराख्नु भएको छ हामीलाई कस्तो लागिराखेको छ हाई फाइभ, हामीलाई फिडब्याक दिन नभुल्नुहोला। सन्डे टु थर्सडे हामीसँग तपाईँले लाइभ चिटच्याट पनि गर्न सक्नुहुन्छ। के छ कमेन्ट्स, कम्प्लिमेन्ट्स, के चित्त बुझेको छ, के चित्त बुझेन, सबै कुराहरू चाहिँ तपाईँले हामीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ उक्त कार्यक्रममा। सँगसँगै आफ्नो बारेमा, आफ्नो प्रोग्रेसको बारेमा, आफ्ना रमाइला कुराहरू र हामी जुन टपिक्सहरू दिने गर्छौँ उक्त टपिक्समा तपाईँले आफ्नो पर्सेप्सनहरू, आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ। र आज मनोज महतोको साथमा छु म, गायक मनोज महतो। कार्यक्रम हाई फाइभमा हुनुहुन्छ हामीसँग। यति बेला उहाँले गाउनुभएको अर्को एउटा गीत प्रस्तुत गर्दैछौँ, चोली ल्याउँछु, मनोज महतोको यो म्युजिक भिडियो यति बेला तपाईँको लागि। त्यसपछि पुनः हामी कुराकानीको क्रमलाई जोड्नेछौँ। यस हाई फाइभ हेरिराख्नु भएको छ जनता टेलिभिजनमा। मेरो नाम हो सञ्जय चौधरी। आज हामीसँग हुनुहुन्छ गायक मनोज महतो। मनोजजीसँग हामी कुराकानी गरिराखेका छौँ, उहाँको गीत सङ्गीतको यात्राको विषयमा कुराकानी गरिराखेका छौँ। अब हामी मनोजजीको चाइल्डहुडको विषयमा जान्छौँ। मनोजजी, तपाईँको चाइल्डहुडको विषयमा अब कुरा गरौँ न। चितवनको त्यो हट हट माहौलमा तातो गर्मी अनि सँगसँगै चितवनको त्यो ठुला ठुला फाटहरूमा हुर्किनु भएका, सौरामा डुल्दै।
दाइ यो अब त्यो बेलाको बच्चाको कुरा गर्ने हो भने चाहिँ म गीत गाउनुभन्दा अगाडि चाहिँ राम्रो नाच्ने गर्थेँ दाइ, राम्रो नाच्ने गर्थेँ। अनि गीत पनि सुन्ने र अनि राम्रो गाउने पनि गर्थेँ अरे मेरो बाबाले भन्नुभएको। पहिला त अब जमाना के अरे फिल्म रिलिज हुनुभन्दा अगाडि अडियो रिलिज गर्थ्यो नि त। अडियो रिलिज गरेर पुरानो टाइपको क्यासेटमा लगाएर रिल लगाएर त्यो घुम्ने रिल हुन्छ नि, त्यसमा राखेर स्पिकरमा यत्रो गाग्रीमा राखेर बजाउनु हुन्थ्यो। अनि म चाहिँ पढ्ने त्यो बेलामा 3-4 क्लास पढिरहेको अवस्थामा बाबा पनि एकदम म्युजिक क्रेजी नै हो क्या, विशेष गरी थारू समुदायको नाट्यकर्मी नै उहाँ एउटा जोकर टाइपको कमेडियन टाइपको आर्टिस्ट हुनुहुन्थ्यो। अनि पछि घरको जिम्मेवारी थपेपछि उहाँले त्यो काम छोडेर किसान खेती किसानी र बालबच्चा हामीलाई शिक्षा दीक्षा दिनका लागि त्यो छोड्नुपर्ने अवस्था थियो, छोड्नु पनि भयो। अनि खेती किसानी अनि यो झ्यालढोका बनाउनुहुन्थ्यो, मिस्त्री काम गर्नुहुन्थ्यो मेरो बाबाले। त्यसै गरेर जीवन चलिरहेको थियो। र त्यसपछि बा म्युजिकमा एकदम इन्ट्रेस्ट भएको हिसाबले त फिल्म चल्ने बित्तिकै त जाने नै भयो अवश्य पनि हेर्नलाई। अनि म चाहिँ पहिला बाबाको एकदम प्यारो कान्छो छोरा नै पऱ्यो होइन दाइ, एकदम प्यारो। अनि त्यसपछि म पनि जान्छु भनेर रुन थालेँ अरे, कराउन थालेँ। त्यसपछि अगाडि यस्तै साइकलको अगाडि ह्यान्डलमा कपडा बेरेर त्यो माथि अगाडि राखेर अनि मलाई पर्साको हलमा लगेको अझै पनि याद छ, जनज्योति हल।
ओके।
त्यहाँनिर गएर चाहिँ गीत गाउने त्यो बेलामा यस्तै त गीत पहिल्यै अलरेडी सुनिसक्ने, अनि फिल्ममा हिन्दी फिल्म हेर्दाखेरि त त्यो गीत पर्ने बित्तिकै सँगसँगै गाइदिने। अनि अगाडि बसिरहेको दर्शक अङ्कल आन्टीहरूले चाहिँ अनि कसको छोरा कति राम्रो गाउँदो रहेछ भनेर चक्लेट ल्याएर दिने, यसो यताउता गर्ने कि। अनि त्यो पनि गर्ने। तर मेरो चाहिँ कहिलेकाहीँ स्कुल लेभलमा 7-8 सम्म पुग्ने बेलामा चञ्चलीपन त हो, अनि मजाले बरालिने उमेरमा गएर डान्स गर्ने, यता गर्ने, फिल्म के अरे फिल्म भन्दाखेरि बिहेको पहिला फेरि डान्स कम्पिटिसन हुने, जन्ती गयो भने बर्यात र जन्ती बिचको एकदम डान्स कम्पिटिसन के, यतापट्टि टोली र केटीपट्टि र केटापट्टिको टोली एउटा छुट्टै माहौल राख्दै आउँथ्यो। अनि त्यो बेलामा जन्ती जाने बेलामा अब अरूले नाचेको देख्दाखेरि आफूलाई पनि जोस चढ्ने कि, सिकेको सिकेको केही थिएन, त्यत्तिकै आर्टिफिसियल हिसाबले नाच्दाखेरि पनि वाउ र ताली चाहिँ एकदम धेरै पाउँथ्यो है। अनि पैसाको माला पनि लगायो त्यो बेलामा। अनि त्यस्तै विषयवस्तुमा जाँदै गर्दाखेरि इन्ट्रेस्ट त मेरो डान्सिङमा पनि थियो। अनि बिचमा फेरि बिरामी पऱ्यो क्या, बिरामी पर्दाखेरि अब सुल घाउ भन्ने भयो होइन, त्यो चाहिँ लागुबाट भएको अरे। अब त्यो त म त खासै विश्वास गर्दिनँ, तर पनि त्यसरी भएपछि म अब तैँले डान्स गरिस् भने चाहिँ मर्छस् है, तैँले गर्ने डान्स छोड्नुपर्छ। अब के गर्ने त, रगतमै म्युजिक छ, डान्स नभए गीत त गाउनु पऱ्यो नि। अनि त्यसपछि म सिङ्गिङतिर चाहिँ बल्ल त्यसपछि धकेलिँदै गएको, न त मेरो खास चाहिँ डान्स नै एकदम मलाई मनपर्ने। तर
अहिले त हुन्छ नि म्युजिक भिडियोमा चाहिँ अब डान्स चाहिँ गर्ने चलन छ नि है, डान्सरहरूलाई चाहिँ फिचर गरेको देखिन्छ धेरै चाहिँ।
छ। हजुर
अब रियालिटी सोबाट चाहिँ एउटा डान्स क्रुहरू पनि चाहिँ आउनुभएको छ।
हजुर।
सो अहिले चाहिँ त्यति बेलाको जुन एउटा जाँगर थियो, जुन एउटा गर्छु डान्स पनि गर्न सक्छु या नाचिन्थ्यो भने अहिले चाहिँ नाच्न मन लाग्छ लाग्दैन?
नाच्न मन त लाग्छ, तर पहिलाको जस्तो जसरी हामीले नाच्नलाई फिजिकल्ली एकदम फिटनेस हुन्थ्यो नि, फ्लेक्सिबल जिउ हुनुपर्ने, त्यो आफैमा थियो कि जस्तो हेर्दाखेरि पनि यसले यसरी गर्ने, एक हिरोले गर्ने बित्तिकै यसरी गरेपछि म त्यसरी गर्न सक्ने थिएँ। जस्तो पहिला गोविन्दको आजना आजना कुली नम्बर वानको गीत, त्यो बेलामा त्यो तु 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 भन्ने म्युजिकमा अहिले पो कोक्रोच सोक्रोच आएर स्लो मोसन, त्यो बेलामा त्यो पिसमा त्यो बिटमा मैले अहिले जुन कोक्रोचको टाइपको छ नि स्लो मोसन हाई स्पिड सर्टमा मैले त्यसरी त्यसरी गर्थेँ क्या त्यो बेलामा।
त्यति बेला।
अहिले यो चिज चाहिँ एकदम फेमस भएको छ, मलाई एकदम त्यो चाहिँ मलाई जे कुरा पनि नयाँ गर्न मलाई मन पर्थ्यो क्या, च्यालेन्जिङ
ओके, वरिष्ठ कलाकार नायक सरोज खनाल पनि, सरोज खनाल दाई र तपाईँ एउटै गाउँको है, बहेरी, उहाँबाट पनि केही हुन्छ नि इन्फ्लुएन्स हुनुभयो कि?
हो। अब उहाँ अग्रज कलाकार, उहाँको अब पहिला के अरे पूजासुजा गर्ने बेलामा डेकमा ल्याएर भिसिआरमा ल्याएर रिल लगाएर हेर्ने गरेको थियौँ। अनि उहाँ नजिकै देख्दाखेरि पनि हामी त्यो बेलामा सानो, अब बाबाको साथी हुनुहुन्थ्यो अरे होइन, भाइ नै हुनुहुन्थ्यो, बाबाको भन्दा कम उमेरकै हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ अरे भन्ने कुरा हुनुहुन्थ्यो अरे भन्ने कुरा सुनेपछि अङ्कल, अनि अङ्कल भनेपछि पहिलेदेखि पनि आफ्नो गाउँठाउँको हेर्न पनि यसै मनपर्ने, धेरै हेऱ्यो।
ओके,
अनि उहाँले यत्रो नाम गर्नुभयो त, तर उहाँ त एकदम जमिनदार हो नि त हाम्रो गाउँको त, उहाँ त जमिनदार भएको हिसाबले पनि ब्याकअप फुल छ, उहाँले अब गर्न सक्नुभएको भनेको मेहनत पनि हो, कला पनि हो, गरिरहनु भएको छ, उहाँको एक्टिङ पनि मनपर्ने। तर म जस्तो मिड फ्यामिलीको मान्छेले चाहिँ कसरी सम्भव गर्ने त? सोच त थियो नि, रहर त थियो नि, कसलाई हुँदैन, सोच आउँथ्यो नि।
त्यति बेला सोच त्यस्तो आउँथ्यो। राइट, कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। मनोजजी, कार्यक्रम हाई फाइभको आजको यो बसाइ चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो र जनता टेलिभिजन हेरेर बस्नुभएका हाम्रा शुभचिन्तक, हामीलाई माया गर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। जनता टेलिभिजनमा यो हाई फाइभ प्रोग्राममा मलाई बोलाएर मेरो सञ्जय दाईले जुन अवसर दिनुभएको छ उहाँलाई धेरै हृदयदेखि धन्यवाद। र जनता टेलिभिजन सम्पूर्ण परिवारलाई पनि र जनता टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म गायक मनोज महतोको फेरि पनि नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु।
Welcome.
र म अहिले भर्खरै मार्केटमा लिएर आएको नाचौँ गाउँ झुमौँ हामी पार्टी सङ क्लब सङ, जुन अहिले यङ जेनेरेसनलाई 15देखि 28-30सम्म 65सम्मको एभरेज उमेरका बुढा मान्छेहरूले सुन्न सक्नुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। यदि तपाईँले हेर्नु भएको छैन भने युट्युबमा गएर मनोज महतो सर्च गरेर हेर्नुभयो भने नाचौँ गाउँ भन्ने भिडियो देख्न सक्नुहुन्छ।
Thank you so much Manoj, thank you so much indeed. Yes, कार्यक्रम हाई फाइभको हामी अन्त्यतिर आइसकेका छौँ फाइनली, र मनोज महतोजीसँगको आजको कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई फिडब्याक दिनुहोला। युट्युबमा हामीलाई हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यस आजको यिनै प्रस्तुति सँगसँगै कार्यक्रम हाई फाइभको आजको यस बसाइबाट मनोज महतो अनि म सञ्जय चौधरी कार्यक्रम हाई फाइभबाट बिदा हुन्छौँ। नमस्ते, तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।
Brought to you by.
Mountain Dew, रिस उठा नाम बना।